लु
रहेछ हेर्नु, ब्ल्याक पुलबाट आएको है,
कालो पुलबाट ब्ल्याक पुल आइपुग्यो।
हामी त्यही त भाउजू त कालो पुलबाट ब्ल्याक पुल आइपुग्यो, हिँड्दै आएको पो त है, पुलमाथि नै।
ब्ल्याक पुल आइपुग्यो। त्यहाँ नि हिँड्दै हिँड्दै आएको पो त। पुलमाथि नै त। पुलमाथि नै।
नेपालको कालो पुलबाट
लु आज
पुलबाट युकेको ब्ल्याक पुल आइपुग्यो, हिँड्दा हिँड्दै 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 हो त।
चाहिँ नि
हजुर एकदम रमाइलो ठाउँ रहेछ, हेर्दै जाउँ होइन अब बिस्तारो।
हो, एकदम फ्यान्टास्टिक रहेछ।
हजुर अब घुम्दै जाउँ, ठाउँ त राम्रो रहेछ।
ब्ल्याक पुल,
अनि होइन रमाइलो रहेछ ठाउँ त दाइ है, हेर्नुको लागि एकदम रमाइलो।
म्यानचेस्टरको ब्ल्याक पुल आइपुग्यो।
हजुर ठाउँ रमाइलो हो यो। अलि यता आउँ यता।
उता है, लु आउँदै जाउँ।
ल आज दाइ अनि हजुर
आज काठमाडौँको कालो पुलबाट यहाँ चाहिँ नि के अरे ब्ल्याक पुल,
हजुर ब्ल्याक पुल युके।
म्यानचेस्टरको ब्ल्याक पुल आइपुग्यो।
हजुर
यहाँ ब्ल्याक पुलको पर टावर हेर्नु त कति मजाको टावर रहेछ होइन।
एकदम दामी टावर देखिरहेको छ दाइ है।
अनि यहाँ चाहिँ समुद्रको वेभ रहेछ, कति रमाइलो खालको।
अनि हजुर
यहाँ चाहिँ रोलर कोस्टरहरूदेखि लिएर विभिन्न खेल्ने चिजहरू रहेछ। आज वेदर पनि साह्रो रमाइलो। हाम्रो शेरबहादुर घले भाइले चाहिँ यहाँसम्म लिएर आएर चाहिँ नि डुलाउँदै हुनुहुन्छ। अब कहाँसम्म डुलाउनुहुन्छ कोनि, अब उहाँको तजबिज, उहाँको चाहिँ नि व्यवस्थाले चाहिँ गर्दा यहाँसम्म आएको छौँ हामी।
त्यो हजुर
साह्रो रमाइलो छ आजको वेदर पनि।
अब हेर्दै जाउँ अनि कहाँसम्म कस्तो छ यो होइन सब भर्खर।
हेर्दै जाउँ। अब तपाईँ के अरे प्रेमध्वजले चाहिँ नि उहाँ लन्डनदेखि यहाँ के अरे यहाँ के भन्छ म्यानचेस्टरसम्म ल्याइदिनु भयो। त्यसपछि हाम्रो शेरबहादुर घले भाइले चाहिँ अब म्यानचेस्टरको चाहिँ नि ब्ल्याक पुलसम्म ल्याएर हिजो चाहिँ नि के अरे त्यो क्याफोर्ड सेन्टरहरू घुमायो। आज चाहिँ यहाँ, भोलि कहाँ, पर्सि कता, उहाँ मेरिस्टोनतिर जाने भन्दैछ। अब के भन्नु है।
हजुर हजुर अथवा जे होस्।
Thank you, धेरै धन्यवाद हाम्रो भाइ शेरबहादुरलाई।
हजुर हजुर भाइ अब हामी कतातिर जान्छौँ होला अब यसो?
ए दाइ, अब हामी अहिले चाहिँ यो ब्ल्याकपुलमा चाहिँ यो प्लेजर बिच हो के अरे, प्लेजर बिच हो, तर प्रपर ब्ल्याकपुल बिच चाहिँ यता हो।
हजुर हजुर
त्यसै चाहिँ हामी यो बिच चाहिँ नि एकचोटि चाहिँ नि हिँड्नेछौँ होइन।
हजुर
अब हिँड्नलाई अलिक गाह्रो भयो भने त्यहाँ घोडाको बगी पनि व्यवस्था रहेछ, त्यस थ्रु चाहिँ गएर केही समय हामी यहाँ स्पेन्ड गर्नेछौँ।
व्यवस्था रहेछ
हजुर
त्यसपछि चाहिँ नि मेरो चाहिँ यो थर्ड टाइम हो, त्यो भएर चाहिँ तर अब यसरी चाहिँ अब पहिला चाहिँ अब क्याजुअल आउने अनि एक्लै मतलब चाहिँ साथीभाइसँग मिल्ने आउने, बिचतिर भन्दा पनि बजारतिर जाने, कहाँ चाहिँ बार छ त्यता जाने त्यो हुन्थ्यो।
हजुर ए हजुर
तर आज चाहिँ यो फ्यामिलीसँगै हुँदाखेरि चाहिँ एकदम रमाइलो भएको छ। अब यो भविष्य हामी भित्र बिचमा चाहिँ 1-2 घन्टा स्पेन्ड गरेर अब यहाँभित्र टाउन छ, अनि यहाँ चाहिँ सहारा युके भनेर हाम्रो गोर्खाली दाजुभाइको चाहिँ होटल पनि छ।
हजुर हजुर ए हजुर हजुर ए
हजुर, यता नजिकै छ, तर मलाई पनि एक्ज्याक्ट थाहा भएन, यसो भरे गुगल सर्च गरेर उहाँ कहाँ गएर चाहिँ यसो चाहिँ नि चिनजान नभए पनि यसो भेटघाट गरेर, किनभने उहाँहरूलाई रिमाइन्ड गऱ्यो भने सानो बदन दाई चाहिँ यहीँ हुनुहुन्थ्यो पहिला, हुनुहुन्थ्यो धेरै समय।
हजुर ज्यू अँ ए अँ
ए म्यानचेस्टरको।
सानो दाई यहाँ ब्ल्याकपुलमै रहनुभयो धेरै।
हजुर हजुर
प्रायः हाम्रो गोर्खाली दाजुभाइहरू चाहिँ यहाँ आएपछि उहाँ कहाँ ठोकिने नै गर्ने हुनुहुँदो रहेछ।
हजुर
म नि एकचोटि मात्रै पुगेको छु त्यहाँ, तर चाहिँ होटल हो, तल अब बारहरू पनि छ, सबै खाने रेस्टुरेन्टहरू पनि छ, राम्रै लागेको थियो।
अँ हुन्छ। आज कति समयले कति साथ दिन्छ है।
हुन्छ, हामी सबैले कति साथ दिन्छ त्यो गरौँ, इन्जोय गर्नुहोस्, हामी सबै गरौँ है।
हजुर हवस् त है, हस् thank you, thank you भाइ।
हुन्छ दाइ हजुर।
हजुर thank you. हजुर आज हामी ब्ल्याक पुलको यो प्लेजर पार्क एरियामा आइपुगेको छौँ। साह्रै रमाइलो ठाउँ रहेछ। सबै यतातिर हामी घुम्नु सुरु गरिसकेका छौँ। मेरो पनि यो पहिलो पटक हो। गर्दाखेरि हेरौँ सबै कस्तो हुन्छ। दिनले पनि साथ दिएको छ, रमाइलो घाम लागेको छ। गर्दाखेरि लु
अब यो चिया खाजा खाने।
अलि ज्यू
रहेछ। दाइ हजुर खै हजुर त भिडियोमा देखेको
रहेछ, अलि बेलै भएको छैन भन्नु।
होइन, यसो गरौँ, पहिला चाहिँ त्यही गरौँ, अलि थाकेपछि।
हो हुन्छ अहिले हिँड्दै जाउँ त।
हजुर त्यसो गरौँ ज्यू। अहिले होइन भन्नाले त्यो बाटो, त्यो बाटो हजुर।
ए त्यो बाटो
लु आउनुहोस् पर ऊ गरौँ अहिले एकछिन। ठाउँ त दामी ठाउँ रहेछ हौ ब्ल्याकपुल। बाफ्रे होइन, आज त वेदरले पनि साथ दिएको छ भाइ है।
ए वेदरले तर हामीले गल्ती गऱ्यो नि त, बिच घुम्न आउने अनि सबै ट्राउजर लाएर प्यान्ट लाएर आउने त।
ट्राभल त्यो चाहिँ हो फेरि।
आज चाहिँ बिच घुम्न आउने, बिचमा आउने, वेदर पनि राम्रै थियो, सबै चाहिँ नि ट्राउजर लाएर प्यान्ट लाएर आएको
के लाएर आउँछ अनि?
अनि चाहिँ नि हाफ कट्टु सट्टु हुन्छ नि, हाफ कट्टु हाफ प्यान्टहरू हुन्छ नि त।
हजुर लु लु आउनुहोस् त एकपल्ट हेरौँ उता। लु है, लु
7 years.
के कस्तो बनायो?
लु आज चाहिँ हामी तिनजना लेडीहरू त चढिसक्यो होइन, अब पर्खिँदैछौँ।
एउटा आउँदै
र आज चाहिँ यो पक्का
Do you want the convertible?
Yeah
Yeah.
Would you like?
Last
Danny?
त्यो पछाडिको last.
one is नि। Yeah
We'll go with the last one.
Oh, you go with the last one, Mick. If you just got that gentleman, he'll put you in.
Yeah.
Okay.
अनि एउटा म पाँचजना
I don't know, yeah.
Yeah.
Lady lady.
के ल जाउँ न।
ल
ठुलो खालको ललिपप नकिनी भएन अरे नि।
के ललिपप किन यहाँ चाहिँ बच्चाले?
You want to make your way down?
ब्ल्याकपुलको chocolate.
Okay.
A 4, 5 हो नि त्यहाँ।
Okay okay, let's go. Five boys over there.
Okay, bye bye.
Yeah.
Who's paying?
We'll pay, I'll pay, I'll pay.
£20, please.
Okay, no, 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 I'll pay. You go there, mate. You go there.
Cash, cash, cash.
No, no, कहाँ
होइन होइन दाइ, हामी तिर्छौँ क्या कहाँ।
यो नेपालको होइन नि त, यो नेपालको होइन।
ल आज हामी चाहिँ पक्का बग्गी चढ्दैछौँ है आज ब्ल्याकपुलमा।
Oh, man, you're kidding me. You're killing me, man. Oh, that's not nice, man. Oh,
Okay, yeah, this lady and we are five boys in here.
Climb aboard, guys.
All right.
There we go.
Okay, yeah. Well, before we're going to pay for that, oh, we're going to go pay
Yeah, I'll pay. I'll pay on here.
Yeah.
5 plus, yeah. Can I pay by card, mate?
Cash. You want to take cash?
cash.
You want cash?
Oh, yeah.
Oh, mate.
बस्न।
You're kidding me.
म दिन्छु।
Yeah.
That's not nice, mate.
Need another 5.
Yeah, 5 plus, yeah.
Yeah, need £5 more.
5 pounds.
£5 each.
Okay.
Okay.
Okay, that's
I got 5 here.
Just a joke. Climb aboard, guys.
Yeah. केटा पल्लो छेउमा अनि
आज हामी बग्गी चढ्दैछौँ आज। ए ब्ल्याकपुल आएर दुईवटा बग्गी, एउटा त हिँडी पनि सक्यो।
अब कसरी भन्दाखेरि म यस्तो दाइ यहाँ बसेर, यता बसेर खिच्नलाई है।
म यता बस्छु, अब खिच्नु चाहिँ यता बग्गीबाट खिचेर जाउँ होइन, अब कति भेटिन्छ।
बग्गीबाट चाहिँ खिच्नु Yeah, let's go, mate. All good, yeah.
ल आजको बग्गी चढेर जाउँ।
बग्गी चढेर यो पनि
कति एउटा रमाइलो रमाइलो क्षण हेर्दाखेरि।
तैँले के गरेछ?
पिक्चर खिचेको।
यो किन किन
ब्ल्याकपुलको ललिपप। ए yeah, good, good.
Good idea.
Taste, taste गर्नु पर्यो नि।
Different
ब्ल्याकपुलको चाहिँ भिन्दै हुन्छ कि।
निकै चाँडै पुगिसक्यो क्या अर्को ग्रुप त।
ए पर जाँदैछ,
भेटाउँदैन होला चाहिँ, सँगसँगै जानुपर्छ त।
जानु पर्थ्यो।
भिडियो चाहिँ
भिडियो बनाउँदै
त्यो मलाई चाहिँ
ठिकै छ, ठिकै छ। ल आज हामी चाहिँ ब्ल्याकपुलमा बग्गीमा चढेर हिँड्दैछौँ।
बग्गीमा चढेर।
गर्दाखेरि
सवारी जस्तो।
सवारीमा।
आज कोही सक् छैन हेर्नु त, के अरे हामी बग्गीमा चढेर होइन भतिज,
वेदर पनि राम्रो छ।
वेदर राम्रो छ।
तैँले भन्नु के भन्नु?
ल हजुर बोला न केही के अरे बडा बाजे फुपाजुसँग आएको है सरकार।
के भनेर
सबैलाई बाई बाई।
अविनाशको
अनि के पनि हेरिहाल्नु।
ल हजुर
त्यसै
एकदम खुसी।
हजुर दाइ हजुर, अब
अब
एकदम कालो पुल, कालो काठमाडौँ कालो पुलबाट चाहिँ नि यहाँ म्यान्चेस्टर ब्ल्याक पुलसम्म आइयो है।
कालो पुलबाट ब्ल्याक पुल। हजुर
यहाँ चाहिँ आज वेदर पनि साह्रै रमाइलो छ, राम्रो छ।
हजुर,
अनि आज बग्गीमा चढेको छौँ, आज यस्तो रमाइलो भइरहेछ कि राजा र
कति राजा रानी मात्रै कति चढ्ने होइन
हामी
रानी हुन्छ नि, हामी पनि राजा रानी नै हो नि त है।
अनि आफ्नो जमानाको
जमानाको
त्यसले गर्दाखेरि बग्गीमा चढ्न पाएको छौँ, हामी खुसी भएको छौँ है।
कोही सक्दैन। हजुर ल, एकदम राम्रो छ, रमाइलो छ हेर्नुभयो गर्दाखेरि एकदम खुसी लाग्यो आज सबैसँग
एकदम रमाइलो छ यो चाहिँ नि।
अन्त्य गरेर बुढो जयहरूलाई
ल
ब्ल्याक पुलको चाहिँ नि सिनारो, हामी बग्गीमा चढेको छौँ है।
बग्गीमा फेरि
ल
पक्का दामी
हामी काठमाडौँ कालो पुलबाट चाहिँ नि यहाँ म्यान्चेस्टरको चाहिँ नि ब्ल्याक पुलमा आएर चाहिँ नि बग्गीमा चढेर आज चाहिँ हिँडेको छौँ।
ब्ल्याक पुल।
जे होस् राजा सवारी हुँदैछ हाम्रो।
रानीहरू अगाडि चाहिँ
रानीहरू अगाडि गए,
चौबुली आउँदै थिए।
धेरै मान्छे चढ्नु पनि रहेछ, इन्जोय गर्दो रहेछ कि यसमा।
आउँदै थियो हो,
दामी
रानीहरूसँग राजा रानीहरूको चाहिँ हुनु पर्थ्यो,
यो सँगै हुनु पर्थ्यो कताको हो राजा
दुईवटा परियो रहेछ।
कोही सक्दैन घाम फेरि राम्रो घाम लाग्यो कि।
एकदमै गाह्रो छ
त्यसले नै छरिहाल्नु रहेछ।
यो अर्को त
हजुर
अनि त्यो विजय माल्या आइसकेपछि त्यो किङफिसर पनि डुब्यो के अरे। अनि हरेक हप्ता 2-3 हजार पाउन्डको पिज्जा अर्डर गर्छ त्यहाँबाट चाहिँ। धेरै ठुलो बिजनेस त्यहाँ छ।
किङफिसर, अब त्यो जेट एयरलाइन्सहरू कस्तो सब डुब्यो नि तिनीहरू।
जेट सबै सब विजय माल्याले खतम सबै यो त्यो मिलेर चाहिँ नि लालकृष्ण आडवाणीहरू सबै मिलिहाल्छ।
ब्ल्याक पुलको रोडे पनि रहेछ
यसको यो होइन अझै हामी त अझै टावर त पुगेकै छैन नि।
अझै पर अनि परै छ अझै टावर।
यसले चाहिँ बिचबाट पनि गऱ्यो भने फर्काएर भइलाग्दैन रहेछ। अब हामी चाहिँ नि
हजुर
त्यहाँबाट हिँड्दै जानु।
हिँड्दै जानु,
अरे हिँड्दै जाउँ
घुम्दै घुम्दै आइसक्रिम खाँदै बिस्तारो लैजाउँ न यिनीहरूलाई।
बिस्तारो
मान्छे हिँड्न चाहिँ यतापट्टि आउँदो रहेछ धेरै।
हजुर मान्छे त्यो रमाइलो नि यता।
उता कार पार्क गरेकोपट्टि चाहिँ अलिकति त्यो प्लेजर सेन्टर रहेछ क्या।
त्यो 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 चाहिँ त्यो प्लेजर त्यो बच्चा बच्ची
हजुर
उता लिएर हिँड्यो, अर्को लिएर हिँड्नु
त्यही हो र त्यसको त
होइन त्यो त
यो अर्को
खुट्टा
ऊ यहाँबाट जाँदैछ।
यहाँ गाह्रो छ। Bye bye
Bye bye, see you again.
Bye bye, उता हेर्नु, बाई बाई हेर्नु, त्यो खिचिदिनु नि, bye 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 bye.
Bye bye.
फेरि भेटौँला है।
यो एकपल्ट यो सर खिच्नु ल
हजुर हजुर हुन्छ, thank you brother. ल यता आऊ त यता। ल पक्का आज बग्गीमा चढियो, मामा पनि झर्दै हुनुहुन्छ बग्गीबाट।
डरै भयो, डरै डरै हिँड्यो।
बग्गी।
Thank you guys.
Thank you thank you.
अगाडि त राम्रोसँग पुछाइ नै रहेनछ यसले आएर।
ल ल हो
हाम्रो यो बाँस खिच्नुभयो होइन दाजु?
हजुर खिच्यौँ नि, तर यसको छेउमा फोटो भिडियो चाहिँ खिच्यौँ भन्ने हाम्रो चाहिँ उसो हो।
ए खिच्नुभयो यसको? ए
यता आउनुहोस् त। ल या या कम क्लोजर। उ उनीहरू नि आयो त। यता घोडा छेउमा यता जाउन्,
अगाडि अगाडि होइन छैन
बस्नुहोस् त त्यहाँ छेउमा।
ल ल, आज चाहिँ हामी बग्गी चढ्न आएको, सबै सबै ह्याप्पी छ होला नि हौ।
ल है, हामीले
बग्गी ल, ब्ल्याक पुलमा आएर बग्गी चढियो।
बगीमा चढेर आएको
दाइ ठिकै ठिकै छ होला होइन?
एकदम रमाइलो, राम्रो गऱ्यो।
हजुर।
नभए त पाँचजना चढेर बिचरा गाह्रै भयो घोडाले।
पाँचजना।
अनि यो पनि थियो नि त।
ल
अब यहाँभन्दा रमाइलो के भन्नु?
त्यतिमै थियो।
तर जातिले बिचमा दियो नि त।
ल, आज चाहिँ ब्ल्याक पुलमा बग्गी चढियो।
गनाइहाल्यो।
आरती राख्ने ठाउँ पो रहेछ नि त्यो त।
मलाई यतापट्टि घुमाइदिनु,
है हजुर।
ए दाइको त कहाँ
यतापट्टि। Good, good, very good, good boy, yeah?
तल बनाएको दिएको पो थिएन।
Good boy. Oh, yeah. Yeah, good boy.
खै गल्प हो यो,
Thank you.
यो गल्प हो होइन, घोडा गनाएको हो यो।
होइन, यस्तो पो हुँदो
घोडा गनाएको हेर त, गल अरे यो कस्तो राम्रो छ। हामीलाई तलबाट तानेर ल्याए।
आँखा हेर, आँखा बन्द गरेको हेर न।
यस्तै घुमाइदिनु है।
लगाम लगाएको नि त, सिधा आँखा त्यो गर्ने नि।
एक्सलेन्ट, दामी हो। हुन्छ, thank you.
ल ल ल ल ल ल,
ल दाइ है,
नाकल ठोक्दै नजानु त्यो।
उता उता कहाँ छ तपाईँ अगाडिको हाल्नु
यो कालो पुलमा त यो पाउँदैन नि त,
पाउँदैन, कालपुलमा पाउँदैन, तर यो चाहिँ यहाँ पाउँदो रहेछ, ब्ल्याक पुलमा चाहिँ पाउँदो रहेछ है।
ब्ल्याक पुलमा चाहिँ पायो।
कालो फुलमा रातो खालको आउँछ बग्गीसँग।
आउँछ।
बगीसँग आउँछ, 10-12 पाउँछ त्यहाँ, राजाको दरबारबाट आएको कि आउँछ कहिलेकाहीँ, तर यस्तो सेतो चाहिँ आउँदैन।
ए हो, ए ए हजुर हजुर, अँ कहिलेकाहीँ हजुर हजुर। यस्तो सेतो, यो सेतो चाहिँ ब्ल्याक पुलमा पाउँदो रहेछ।
झन् झन् एउटै हो, पाउँदछ।
ल ल, एकदम गुड फन, रमाइलो भयो। ल ल लागु।
नमरेर ग्रुपमा आउनुहोस्।
ए यो ग्रुप त टन्नै सरी ब्ल्याक पुल आएको
त
हुन्छ होइन, बाबुले खिच्छ नि।
होइन होइन, अब यसले खिच्छ नि तपाईँ आउनु।
हजुर हुन्छ, हामी चाहिँ अब अगाडि बढ्ने, बाबु चाहिँ अलिक अगाडि अगाडि जानु।
ल उता उताबाट
इन्टरभ्यू लिँदै आउनु बडाको।
ठिकै छ, बिस्तारो जाउँ न।
हजुर,
उता
हजुर अलिक ऊ हुन्छ कि ए हुन्छ हुन्छ बाबु, यति भए त भइगयो मलाई त। यति राम्रो कुनै निस्किँदैन मेरो त, भिडियो पनि राम्रो निस्किँदैन कि मेरो चाहिँ। मेरो चाहिँ अलिक गतिलो भिडियो निस्किँदैन।
सम्झना पो त राम्रो।
पक्का दामी। ल
बुढा बाजेले त्यहाँ
पुरा ऊ भइरहेको छ। अँ एकछिन पख न, पर आइसक्रिमको ठाउँमा त पुग्नु पऱ्यो नि। ब्ल्याकपुलको टावरको छेउमा आइपुग्यो। अब हामी चाहिँ लिफ्ट
हामी यहाँ वेट गरेर अनि उनीहरूले पुऱ्याएर मान्छे पुऱ्याएर उनीहरूले
5 4 5 9 है, लु जाउँ।
निस्केछ। ल
लु।
निक्लिने हो त्यो त।
ल, लेभल 5मा आयो, लिफ्टबाट आउट।
यहाँ रमाइलो गर्ने त्यो गर्ने अनि टावर चढ्ने चाहिँ यहाँबाट
ल
यो चाहिँ खानेपिउने ठाउँ हो।
टोयलेट डिसवे रहेछ।
ए
लेभल 5बाट माथि पनि जाने होला नि त।
अनि टुप्पामा जाने हो?
माथि यताबाट जाने,
हजुर,
यताबाट जाने,
यता आउनु, ऊ जानु, माथि जाने,
माथि जाने हो।
त्यहाँबाट मात्रै होइन कि? लु लु,
माथि गएर चाहिँ त्यो हेर्ने माथिबाट हेर्ने।
टुप्पामा गएर हेर्ने हो त। लु
टुप्पामा
हजुर हेर्नुहोस्,
हेर्नुहोस् न, लु जाउँ जाउँ जाउँ।
हामी त्यतै बसेको अझ।
कहाँ यहाँ पस्नु पैसा तिर्नु पर्दैन नि, माथि जानु पैसा तिर्नु।
होइन, यहाँ त खाने पिउने मात्रै। ए टुप्पाको लागि हो पैसा तिरेको त। ए ल,
उतै उतै हिँड्छ हो,
हेर्ने ठाउँ त त्यहाँ
please queue this side for
tower जाने
Blackpool Tower I cinema toilet यतै रहेछ।
I यतै त हो नि।
के भन्नु त्यसले?
यता रहेछ टावर।
त्यो गयो टावर है।
Okay, thank you.
त्यतै हो, कस्तो लोथर्के छ भने चाहिँ।
अब हामी चाहिँ टावरतिर चढ्दैछौँ।
ए वान सेक।
टिकट काटेको भने
One sec.
18
Yeah,
एक मानेन कि।
the tower is the time.
You can sit there as well. You just go straight through this way for me.
All right.
You want your photos?
Then we'll see. Shall we sleep over here then?
You want your photos, guys?
No, we are very good camera person.
Thank you. Thank you.
Thank you very much.
हो,
Yeah, okay. Sorry?
You're in the right place, head on through. You're probably 3D glasses, you're going to watch that before you head out.
Yeah, that's right.
Thanks so much.
Thank you.
Thank you very much.
भइहाल्छ भइहाल्छ, पर्दैन। त्यो 3D हो, यो त 3D हो। छैन।
That's fine.
त्यो खुर्कुटा जस्तो देख्छ।
होइन, it's fine. Thank you. फोर्टीको लागि हो।
म त टावर टुप्पामा पुग्नु पर्छ।
यो त फिल्म हेर्ने ठाउँ पो रहेछ।
हो,
हामी टावर टुप्पामा जाने हो नि त।
जाने हो यो त। हामी त यो फिल्म हेर्ने ठाउँ पो रहेछ।
जान्छ हामी टुप्पामै जान्छ।
होइन, यो नि गरेर झरौँ न, एक चक्कर लाएर झरौँ।
यो लिफ्ट ल हजुर, एक चक्कर
होइन, हामी टावरमै जाने हो।
ए के कुरा हुन्छ, एक चक्कर लाएर झर न, गइगयो त।
ए चक्कर मात्रै लाएर झर्ने।
अँ
यो त फिल्म हेर्ने ठाउँ हो।
हुन्छ,
यो नि
यताबाट चढे नै हुन्छ।
यो पनि हेर्ने।
होइन, घुम्ने मात्रै।
ए होइन, घुम्ने।
टावरको बारेमा दिन्छ क्या।
यो त सिनेमा मात्रै रहेछ क्या, सिनेमा मात्रै रहेछ।
हजुर हजुर, यो चाहिँ हजुर हुन्छ।
झरौँ होला है, जाउँ। हाम्रो दिदीबहिनीहरूले चाहिँ इन्टरटेन गर्नुहुन्न।
यतैबाट पो होला त उँभो जाने त होइन? टावर जाने त उतै होला नि, यताबाट नै हो उँभो जाने होइन? यतैबाट हो क्या?
यतैबाट हुनुपर्ने त्यो चाहिँ नि, बाटो त्यतैबाट आउनु त आउनु।
हजुर जाउँ।
होइन, ब्ल्याकपुल टावर होइन, बेजिङमा ए
यसो होला हुनुपर्ने,
कस्तो बोल्छ रहेछ गएर सोध्न, यता उता केटाहरूको बोल्छ कता हो?
यतै हो भाइ, माथि हो जाने।
यतैबाट हो। टावर यतै हो, यतैबाट, यतैबाट आउनुहोस्, आउनुहोस्, यतैबाट।
यता यता घुम्नु न, के गर्ने?
टावर होइन, यो भित्र त्यही हो। टावर
यता घुमेर आउनु न, यताबाट माथि उँभो जाने हो। के हजुर, यसो केही छ यहाँ?
केही इन्फर्मेसन चाहिँ छैन।
ओपनिङ टावर
लिफ्टको के छ त?
लिफ्ट खोलिनु छ यहाँ? होइन, त्यो त होइन।
ए लिफ्ट आएको छैन होला। यहाँ हेरौँ न, यसको चाहिँ नि इन्फर्मेसन त हुनुपर्छ नि त।
त्यही त, बिल्डिङ टावर टुवर्ड्स जुन माथि जानुपर्ने हो। टोयलेटहरू रहेछ यहाँ। हेलो,
बाहिर एकचोटि यो कतिको चाहिँ नि हुनु पर्यो, यसै त हुँदैन टावर जाने त,
होइन होइन, यी सबै घुम्दै जाने रहेछ क्या।
त्यो हेर्दै जाने हो।
टोयलेटहरू रहेछ युज गर्ने। यसलाई सोधौँ न हामी माथि, यतैबाट हो माथि जाने, यतैबाट होला क्या, हिँड्दै हिँड्दै जाने रहेछ क्या
हिँड्दै जाने लिफ्टबाट लैजाउँ न, माथि त धेरै गाह्रो होला नि।
हो। यसलाई सोधौँ न।
ल, Excuse me. Right, we have a ticket to go in the tower, so we want to go by the lift.
औ
So,
Yeah, so you do the 4D cinema first, and then you go to the top of the tower.
yeah
without seeing the cinemas, can we not go?
You can skip the cinema, but they'll still just have to scan your ticket and you can walk through it.
Yeah, where can I scan the ticket?
I'll show you.
Yeah.
Yeah okay. त्यो त सिनेमा नि हेर्ने त धेरै समय लाग्दो रहेछ नि।
सबै सबै त्यो गर्ने हो क्या त?
त्यही त
मजाले
अनुभव भयो, नौलो अनुभव।
अनुभव
दाइ हजुर खोइ तपाईँको चस्मा खै त?
ठिकै छ, ल्याएन हजुर, हुन्छ
यसले फेरि मजाले देख्दो रहेछ नि यो चस्माले फेरि राम्रो देख्दो रहेछ नि त।
ओ ल्याइनुहोस् त नि बडाको लागि।
हजुर
हुन्छ, ठिकै छ, छोडिदेऊ बाबु, बाबु छोडिदेऊ, सुरु भयो, नजाऊ, आऊ
ल बन्द भयो।
ल।
Good afternoon, everyone, and welcome to the Blackpool Tower and 4D Cinema Experience. Just a bit of information we need to go over before we can start the show. First things first, the show does contain
पानी पनि है, पानी पनि आउँदैछ।
त्यो सिसाबाट म त हेर्न सक्दिनँ, त्यो सिसाबाट म त हेर्न सक्दिनँ। हो म त हो दाइ, म त सक्दिनँ म त।
खतरा हो।
घुमी घुमी हेरौँ न चारैतिरबाट।
चारैतिर हेर्नुहुन्छ। ब्ल्याकपुल, ब्ल्याक टावरबाट।
जे होस् प्राइस वर्दी चाहिँ गर्छ कि क्या हो दाइ?
रहेछ रहेछ हजुर, ठिक लाग्यो, ठिक लाग्यो।
म पनि आएको थिएन त्यो चाहिँ कस्तो सही बनाएको छ है।
पोख्रिने हुनुपर्ने रहेछ।
हजुर
हामीले चाहिँ त्यहाँ पोख्रिने हुनुपर्ने रहेछ कि, अनि यस्तो रेलिङमा अनि घुम्नु।
हजुर हुन्छ। ए लु जाउँ माथि, यता हिँड, माथि जानु पाउँछ अरे। लु लु जाउँ, यता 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 आउनु त।
माथि जाने अझै माथि छ, यहाँबाट जाने यहाँबाट अब
एक चक्कर लगाउँ न,
लगाउनु न, यत्र पैसा तिरेर आएपछि त घुम्नु न,
अघि तल पनि एक चक्कर लगाइदियो झन् राम्रो।
घुम्ने हो नि।
यो त रेलिङ पोख्रिने ठाउँ रहेछ नि।
ए यो चाहिँ टप रहेछ होइन, अनि अझै माथि पनि रहेछ।
जाली जाली मान्छे अब
ए ल
आकाशमा चढ्यो।
अघि त फ्यासके फ्यास
ल हेरौँ न, हेर्दै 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 हेर्दै
पक्का तार लार गरेछ।
अहिले अब यो त हाम्रो त
ठुलो बजार पो रहेछ त हौ।
ब्ल्याकपुल सिटी ठुलो
यो ब्ल्याकपुलबाट चाहिँ हामीले सबै यसरी हेरेको हो, टावरबाट चाहिँ खिचेको
ठुलो बजार
ठुलो एरिया पो रहेछ नि त है। यहाँ समुद्र, उता चाहिँ समुद्र, यता
समुद्रको छेउमा हो भने ठुलो रहेछ।
ठुलो।
कहाँसम्म तल ब्ल्याकपुल सिटी कतिलो छ त हो होइन?
दामी रहेछ है, अब एकदम ठिक लाग्यो। आज हामी ब्ल्याकपुल घुम्न आएको। खै यता हेर त, ल के रिगार्डलाई
टाउको दुख्यो अब।
यता
माथिल्लो तलामा अलिक डर लाग्यो।
यो यहाँ सबै ब्ल्याकपुल माथिबाट हेर्दैछ उहाँ तल।
ल
सानो चाहिँ
डर लाग्यो भने त त्यहाँ के गर्नु है?
त्यही त।
राम्रो छ है यहाँ है बुहारी, डर लाग्यो?
हजुर डर लाग्यो म त यो माथि तलमा।
हामी त माथि टपैसम्म पुगेर आयौँ त।
पुगेर आयौँ हजुर हामी पनि।
हेर्नु न उता तल।
अब भाइ हाम्रो आज यो फर्स्ट टाइम हो, तपाईँको अनुभव सेयर गर्नुहोस्।
घुमाउनु भयो आकाश।
मेरो पनि फर्स्ट टाइम हो दाइ, एकदम खुसी चाहिँ लाग्यो, रमाइलो पनि लागिरहेको छ। तर त्यो सिसामा चढ्नु चाहिँ मलाई चाहिँ आँट आएन, बन्दुकै पड्काउनु पर्ने रहेछ त्यसको लागि चाहिँ। बन्दुक नपड्काउने चाहिँ त्यता नै माथि त गएँ म होइन, सानो हुँदो रहेछ।
हिराजु सर्लक्कै जानुभयो कि
तर तपाईँहरू चाहिँ पहिला
मान्छेले बुहारी त न्यु पढाइ रहेछ, ठिकै छ।
होइन, तपाईँहरू पहिला पल्टनमा चाहिँ यसो पड्काउनु भएको मुटु डरै रहेछ।
हामी त त्यसबाट फल हानेर झरेको नि त हो नि त, पक्का त त्यस्तोबाट त है।
अनि
ल जे होस्, आजको
आजको यो ब्ल्याक एकदमै खुसी लागेको एकदम।
ब्ल्याकपुल टावरमा चढियो, कोही सक्दैन ल।
जोस्, म पनि आएको थिइनँ यहाँ त, फर्स्ट टाइमै हो त्यो चाहिँ।
होइन, फर्स्ट टाइम नै हो यो त, मेरो यत्रो वर्षको फर्स्ट टाइम हो।
हजुर हजुर, होइन यहाँ टावरमा चाहिँ आएको थिएन, अरू अन्त चाहिँ ठाउँतिर आएको।
Thank you, thank you. Yeah. Oh, we go this way, sorry.
लु
अच्छा लु अब रमाइलो भयो।
ओहो ल ल ल
एकदम रमाइलो भयो ल।
ल ल फोटो यता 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 यता
सबै
सगरमाथा चढ्दा कस्तो हुने होला, यति टावर चढ्दा यस्तो त्यो त सगरमाथाको गाउँको भएर डराउने हो भन्नु।
यस पहिलोपटक हो यो युकेको बसाइमा, एकदमै खुसी लाग्यो।
जानु
अब यतापट्टि माथिबाट टावरबाट हेर्दाखेरि चाहिँ ब्ल्याकपुल सिटी चाहिँ यस्तो देखिँदो रहेछ। यता एकदम ठुलो सिटी पनि रहेछ यो एकदमै। अब यो मैले त यति ठुलो छ भनेर सोचेको पनि थिइनँ, र टावरबाट हेर्दाखेरि त एकदमै विशाल नै देखियो।
अब पल्लो जाउँ, यता पनि गएको छैन। होइन हेर्नु नि त्यो बार
हजुर लु अब यतापट्टि पनि लाग्यो
यतापट्टि पनि अब चाहिँ साह्रै हेरौँ न।
सहर ब्ल्याकपुलको सिटी
यहाँ कहाँको लु, यहाँ चाहिँ बसेर खाने रहेछ
दामी नै लाग्यो, कोही सक्दैन।
यो ब्ल्याकपुलबाट चाहिँ सिटी माथिबाट
माथि टावरबाट हेर्दाखेरि ब्ल्याकपुल सिटी चाहिँ यस्तो देखिँदो रहेछ।
देखिँदो रहेछ है।
बिच एरिया एकदम राम्रो ठाउँ रहेछ यो युकेको।
होला।
अब यतापट्टि सी साइड, हजुर बार पनि रहेछ यहाँ।
यता बार रहेछ। लु यता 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 यहाँ चिसो बियर खानुहुन्छ? चिसो बियर खाउँ है, खानु नि तपाईँ? अँ म नन अल्कोहल म पनि खान्छु।
अरू खाउँ न हामी, यसो गरौँ।
यहाँ बार पनि रहेछ नि त।
ए यहीँ बसेर खाउँ त।
हो टप्पै बसेर
लु यसो गरौँ, यसो गरौँ है त, पख्नुहोस् है।
अनि यसो आएर चाहिँ भने हुन्छ नि।
स्क्रिनमा खोज्दै मात्रै छ।
ल है, चेस गरौँ है। चेस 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 चेस, ल ल टोस्ट,
ए
ल
ल चेस। ब्ल्याकपुल
ए
ल
टावरमा चेस भयो है। ल ल ल, होइन ठिक छ।
खै त दाइ हजुरको
ओ पर अर्को टोली पनि चेस गर्दै रहेछ, ठिकै छ। मलाई पनि घुमाइदिनु, भिडियोमा छ।
हामी चेस गरौँ त।
दाइ
लु चेस
लु
चेस टावरमा ल हामी सबैको
चेस है, लु
ब्ल्याकपुल टावर सबैको
जय होस् टावर, सबैको हामी सबैको यत्तिकै हाइट होस् है, टावरको जत्तिकै हाइट होस्,
thank you. A
यो हाइटभन्दा अग्लो हो
अझै अग्लो होस् होइन।
thank you बाबु।
होइन, तलबाट हेर्दा त यत्रो स्पेस छ जस्तो लागेन माथि।
यता अलिकति अलिअलि भुइँचालोले हलाउँछ लट्ठे, यो रेन्जमा अलिअलि भुइँचालो जान्छ। तर उसमा रेन्जमा चाहिँ हल्लेको थियो क्या।
होइन, अघि कहिले कहिले फिलिङ त गरेको मैले पनि यसो हल्लिएको।
माथि त्यहाँ गयो अनि चाहिँ हामी
पोहोर गएको त हामी कहाँ कहाँ रहनु भएको, धनेबारीतिर आउनु भएको बेलामा। त्यही पकायो होइन घरबाट लग्यो।
त्यो पकायो खायो, दिउँसोभरि घुम्यो, अनि तिमी बेलुका आयो त्यो पकायो खायो।
त्यही त माथि डाँडातिर त हावाले उडाउलै जतिको हावा आउँदो रहेछ। अनि
वेल्स बडो रमाइलो लाग्यो। अब यसो हिँड्नु मन लाग्यो, ल जाउँ है भने।
ल रेडी, आउनुहोस् है त।
ल यता यता बढ्यो है, बढ्यो, अगाडि बढ्यो है, अगाडि बढ्यो है, अगाडि बढ्यो है, अगाडि।
फेरि यसो गर्नु पर्ने त।
ल thank you, thank you, thank you very much. We are moving another place. ल very nice place. Yeah, it's very nice, very beautiful place.
Thank you मेरो देवर।
Very nice,
बेलुका बेलुका आउँदा त्यो सबै बत्ती बाल्दा त दामी देखिन्छ होला है।
very beautiful Blackpool Tower.
लु अब यता जाउँ।
Very nice. Look,
ओ मान्छेहरू हेर्नुहोस् त उहाँ हामी त सक्दैन।
look, बढ्नुहोस् है, बढ्नुहोस् अगाडि।
खै दाइ हजुरको त भएन त हौ।
हजुर टावर त्यहीको आयो। लु हजुर हजुर ठिक छ।
हो हजुर, खै तपाईँ पनि जानुहुन्छ दाइ हजुर?
लु हजुर यतिकै गुड बाई।
हो जानुहुन्छ? ल ल म यत्तिकै गर्छु।
सिँढीमा है त
भान्जी उता उता आउनुहोस् है।
झर्नु, सिँढीबाट
ल आउनुहोस् आउनुहोस्।
झर्नु पर्थ्यो। यो सिँढीमा झर्नु हुन्छ, तल जानु।
फेरि म गुल्टी खेलेँ भने।
होइन, नो नो ठिक छ, thank you, thank you.
ल ल हिजो जस्तो चकिलो आओस् है।
यति भए त भइगयो नि। हजुर
हिजो त अँध्यारो अँध्यारो थियो तर एकदम चकिलो आएको थियो नि टिभीमा हेर्दाखेरि चाहिँ।
हजुर ल ब्ल्याकपुल टावर ब्रिज, ए समुद्रतिर जाँदैछौँ। ल
यो
ल यहाँबाट यो टावर त दामी आउँदो रहेछ। साइला लु अब केही एक दुईवटा बोलिदिनु पऱ्यो है। अब हामी अन्तिम अन्तिम छौँ होइन।
अब हामी आजको भ्रमण चाहिँ आजको घुमफिर अन्त्य अन्त्य अवस्थामा आइपुगेका छौँ।
हजुर
यो टावर चाहिँ म पनि पहिलोचोटि चढेको, एकदमै राम्रो अनुभूति भयो, एकदम सुन्दर दृश्य देख्न पाइयो। ब्ल्याकपुल यति ठुलो छ भन्ने चाहिँ लागेको थिएन मलाई चाहिँ, तर चाहिँ टावरबाट चाहिँ देखियो।
हजुर
अनि प्लस चाहिँ यताबाट आइसकेपछि यता पानीको छेउछाउ आउँदाखेरि झन् रमाइलो देख्दो रहेछ। यसको लागि चाहिँ अब दाइले एकदमै मेहनत गरेर चाहिँ भिडियो खिचिराख्नु भएको छ, यहाँलाई मुरी मुरी धन्यवाद दाइ हजुर। हामीलाई चाहिँ देखाउने काममा लाग्नुभयो, हजुर त कहिल्यै देखिनु भएन। लु अब हजुर देखिनु पऱ्यो।
होइन यता अब दाइको पालि हजुर यता। हजुर यसो यसो थोरै सेयर गरिदिनुहोस् न।
लु होमना दाइ आउनुहोस् टावरकै बारेमा चाहिँ। ल
भइहाल्यो नि।
हजुर यो टावरको।
पनि एकदम राम्रो देखेर सबै ब्ल्याक वरिपरि देखायो।
यो टावर चाहिँ नि मैले आज साह्रो भयो सबै टावरहरू डुलिसकेँ, तर यो ब्ल्याक पुलको टावर चाहिँ नि अनि पक्का चाहिँ रियल खालको के अनि कति राम्रो रहेछ।
हजुर हजुर हजुर
ब्ल्याक पुलको चाहिँ उता सिटीहरू पनि होइन, त्यो सबै सिटीहरू राम्रोसँग देख्ने होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि एकदम रमाइलो, उहाँ सीहरू पनि यहाँ के अरे देख्ने होइन, समुद्रहरू पनि। अनि यो सात समुद्रको पानी यसो अछाएर जाउँ कि भनेर यता आएको है।
हजुर।
हजुर
अनि ब्ल्याक पुलको चाहिँ नि अब हाम्रो शेरबहादुर भाइ पनि नचढेको रहेछ अहिलेसम्म। हामी आएर चाहिँ सबै चाहिँ नि त्यो उद्घाटन गऱ्यौँ। अनि शेरबहादुर भाइले चाहिँ नि यहाँ घुमाउन ल्याएको, हामीलाई साह्रो खुसी लाग्यो। हाम्रो परिवार सबै खुसी छन्।
कालो पुल र ब्ल्याक पुल सँगै भेट भयो यहाँ त।
काठमाडौँको कालो पुल र ब्ल्याक पुल सँगै भेट भयो यहाँ, खुसी लागेछ है।
हजुर thank you दाइ। ल हजुर
धन्यवाद, thank you.
ल दाइ हजुर, हजुरको पनि जाओस् न ल।
thank you हजुर। ल ल हजुर होइन ठिकै छ।
होइन ल ल ल जानु।
यसलाई चाहिँ अलिकति त्यो माथि टावर निस्किने गरेर यसो गरेर राखिदिनुहोस्।
हजुर ल ल
हुन्छ, यतिको।
ल ल दाइ हजुर, आजको हजुरको चाहिँ नि भ्रमण कस्तो रह्यो, आजको घुमफिर कस्तो रह्यो, केही आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु होला।
हजुर, एकदमै आजको के अरे भ्रमण चाहिँ साह्रै के अरे बिर्सन नसकिने खालको भ्रमण भएको छ भाइ। तपाईँ यहाँ म्यान्चेस्टरमा रहनु भएकोले गर्दाखेरि हामीले पनि आउने अवसर मिल्यो। अब त्यसको साथसाथै हजुरको अब यो भनौँ न छिमेकको सहरहरूलाई घुम्ने र देखाउने अवसर हजुरले दिनुभयो, त्यसको लागि धेरै आभारी छौँ हामी सम्पूर्ण फ्यामिलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। अब फेरि फेरि पनि यस्तै अवसरहरू मिलोस् भन्ने हामी कामना गर्दछौँ। Thank you very much.
हस् दाइ हजुर, धेरै धेरै धन्यवाद दाइ हजुर। ल त्यही भए त्यही भएर चाहिँ
हुन्छ, ठिकै छ हजुर। अब यसो समुद्रलाई पनि उ गरौँ।
गरौँ।
हजुर, यसो गरेर यो समुद्रैभरि सबै यति यति बेला फेरि आज दिन पनि राम्रो रह्यो।
ए मान्छे त हेर्नु त अब चाहिँ नि सबै समुद्रैभरि छ अहिले त मान्छे त। दिन राम्रो रह्यो।
हजुर, 3 मिनट जतिको भएछ यसलाई।
हाम्रो रोग कष्ट नलागोस्, सधैँभरि सुख शान्ति होस्।
ल है, ल है हजुर,
ल है भाइ, ल है,
निकै भयो
ल है भाइ,
निकै माथि पो आएछ।
ल ल दाइ हजुर पनि पानी सुन्नुहोस् त, म हजुरलाई चाहिँ नि यसो गरिदिन्छु।
ल ल ल ल हजुर हजुर, ल यसो गर्नु पर्ला।
ल ल
अनि
ल त
ल ल ल त ल दाइ हजुर,
हामीले
समुद्रको चोखो पानी
चोखो पानीले चाहिँ हामी यसो
पानी चाहिँ नि
गङ्गाजी भन्दा महासागर यो एकदमै।
महासागरको चाहिँ नि ल ल ल ल
ल हजुर,
अप्ठ्यारो हाम्रो रोग कष्ट नलागोस्, सुख शान्ति होस् सधैँभरि, भाइहरूको पनि सुख शान्ति होस्, यस्तै सधैँभरि चाहिँ डुलाइरहने मौका पाओस् भाइहरूलाई चाहिँ।
ल एकदम हस् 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 दाइ हजुर, धन्यवाद। हस् हस्
हजुर हुन्छ, ल एकदम
ल
ल
हजुर हाम्रो लु दाइ, दाइ हजुर
साह्रो रमाइलो भयो आज एकदम होइन। पानी यहाँ सात समुद्रको पानीले चाहिँ हिँड्नेहरूलाई चाहिँ धपायो,
भन खै।
पानीको छलले डर लाग्यो है हामीलाई त।
डर लाग्यो।
यता यता आउँदा चाहिँ
हजुर ठिकै ठिकै भयो होला नि है
त्यही भएर डर डर लाग्यो पानी खेल्न आउँदैन फेरि।
ठिकै भयो। टावरमा चढेर अलिक मुटु कामेको थियो, यहाँ पानीमा आएपछि
मामा। अनि
धन्यवाद छ। यो ब्ल्याकपुलको चाहिँ टावरमा बसाएर हामीले सात समुद्रको पानी फेरि छर्केर चाहिँ साह्रो छैन
गङ्गाजीको पानी छर्केर
सबैलाई कल्याण होस्, योभन्दा राम्रो त खोइ हजुरहरूलाई म सबैलाई धन्यवाद है।
ल एकदम खुसी लाग्यो दाइ हजुर। कोही कारणले चाहिँ यो परिस्थिति जुर्यो, एकदम खुसी लाग्यो। पानी ओछायौँ अब चाहिँ नि
मेरो तर्फबाट लास्टमा सबैलाई धन्यवाद छ है।
यो एकदम भिनाजु हजुरलाई चाहिँ
लु खै दुई बहिनीको अब
होइन, रमाइलो भयो है सब,
खै
एकदम रमाइलो भयो दाइ। हामी अब ब्ल्याकपुल आएको, हजुरहरू उहाँ लन्डनदेखि आएर।
हामी
हामी म्यान्चेस्टर आयो, म्यान्चेस्टरबाट ब्ल्याकपुल आयो, त्यहाँदेखि रमाइलो भयो।
तर कालो पुलै आउनु पर्दो रहेछ क्या पहिला चाहिँ।
अन्त रमाइलो हुनलाई त कालो पुलै आउनु पर्ने भोलि
भइगयो नि हौ कालो पुल भन्नु।
ल ल ल
बुढो काम नभए त फेरि भोलि कता लिभरपुलै पनि जानु।
फेरि आइसक्यो यहाँ।
ल
के के बेच्यौँ दाइ?
अब त्यो चाहिँ अलिक हुन्न होला।
भोलि ग्लासगो युनिभर्सिटी,
नभए चाहिँ
उता ग्लासगो युनिभर्सिटी जाने हाम्रो
हिँड्दै जाँदा त मजै हुने।
ल आजको चाहिँ कोही सक्दैन, भ्रमण रमाइलो भयो होइन जाँदाखेरि।
प्लानिङ चाहिँ छ। आज जे होस्
नजानु,
हजुर
के के जाउँ भोलि ग्लासको दाइ?
प्रेमध्वज भाइले यहाँ ल्याएर,
अब त्यो चाहिँ
लु लु यसो मिल्छ भने चाहिँ यसो
हाम्रो शेरबहादुर भाइले चाहिँ यहाँ ल्याएर चाहिँ
पढ्न जानुपर्छ है, पढ्न जानुपर्छ।
हजुर लु पढ्ने जाउँ त्यसो भए चाहिँ ग्लासको।
ग्लासगो युनिभर्सिटी जाने हो भोलि।
हजुर हजुर ल ल ल है ल हजुर
जानुपर्छ है भाइ प्रेमध्वज भाइ। त्यो अब एउटालाई जिम्मा लगाउनु नि त्यहाँ एउटा कि सिक सिक सिक।
के भन्छ हामीलाई?
ल thank you.
मैले अलिकति बोल्नु न।
हाम्रो
ए म रहेछ बरु त्यो त चेकेर। ए त बजार ल्याएको होला जान्छ।
शेर भाइ सबैले एक एकवटा आफ्नो नाम लेखौँ है, यहाँ मैले रेकर्ड गर्दैछु है म।
ल ल ल ल
कहाँको त्यो त
ऊ साइनाले यस ल यस होला नि त फेरि होइन?
ल मैले त यसो पो लेख्छु त।
ए लु हेर, लु बना है बना।
ल
I love Blackpool पो गर्ने होला त।
ल I love Sher Bahadur भन्छ है भने त।
लु यहाँ बालुवामा सबैले आफ्नो एक एकवटा नाम लेख्ने।
मिलेन है साइला।
लु लु लु
लु ल ल ल ठिक छ, गुड।
लु लेख त जेठी आउँछ।
लु जेठी बुहारी लु लु लेखौँ लेखौँ।
हाम्रो
लु लु खै त।
दाजुलाई लेख्नु त
के लेख्यौ?
खै खै लु लु
मैले उसलाई थपिदिएको।
ए बाँकी छ
ल ए लु दाइले पनि एउटा अब दाइ र भाउजूको
लेख्नु नै लेख्नु के को मेमोरी त रहन्छ नि।
हजुर
ओके अब एउटा
भोक लाग्ला।
आई लेख्नु पर्ने हो त, दाइ त लेख्नै बिर्सेछ।
एच
लु होमना दाइ पनि नाम लेख्दै हुनुहुन्छ। अब भाउजू त्यहाँ थपिनुहोस्।
लु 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 यहाँ
आज लेख्नु छ नि कति राम्रो।
अनि यो त गर्नु पर्यो नि त।
खाना बनाउनु भएको।
लु यहाँ यस्तो गरेर दाईको चाहिँ यो हात यता गरेर आउनुहोस् त, लु हिम्मत छ भने, हिम्मत छ भने जित्नु कहाँ मैले लेख्नु?
खोइ खोइ
दाइले लेख्छ कहाँ त?
होइन, अनि आफ्नो जोडी आफूले लेख्नु पर्यो त।
तपाईँले पनि लेख्नु, तपाईँको जिम्मा हो।
हो नि दाइले।
ढिलो भयो ल, लेख्नु लेख्नु अब यहाँ क्रस गरिदिने
लेख्दैन पर्दैन।
ल।
ला मुटु त गयो त उडेर।
ल ताली लगाइदिउँ त।
ताली लगाइदियो
लु लु, thank you तपाईँहरूलाई। यो पनि एउटा फन।
रमाइलो।
हजुर, thank you very much. ल उता यो भएर आज हामी चाहिँ ब्ल्याकपुल घुम्न आएको, अब अन्तिम अन्तिम भइसकेको छ। गर्दाखेरि अब यो हाम्रो ग्रुप फोटो लास्ट हो।
लास्ट दुईजना आएको उहाँ घर हुन्छ होला के अरे,
हजुर,
अब म गर्दैछु हल्का गरेँ ल।
गर्छ गर्दैन केटोले। अघि सबै मैले सबै कुराहरू सोधखोज यताउता खत्र खुत्रु निकै पोजिटिभ खालको के हाम्रो कुराहरू राम्रोसँग सुनेर बुझेर त्यसको जवाफ चाहिँ यस्तो हुन्छ भन्ने हिसाबमा
हजुर हजुर हजुर।
हो नि,
दिँदै थियो। अनि मलाई नि खुसी लाग्यो।
अब यिनीहरूलाई अब हामीले यो अहिलेको उसमा टेक्नोलोजीको बारेमा चाहिँ कुरा गरेर के सक्नु र हामीले होइन?
हो, सक्नु सकिँदैन तर
हो नि,
अनि चाहिँ नि
पनि केही मात्रामा
हामी पनि यस्तै भन्ने हामीले चाहिँ छोड्नु हुँदैन रहेछ फेरि।
हो त्यो चाहिँ हो।
होइन होइन हामी यस्तो भन्नै पर्छ, हामीले त्यसको ट्रेडिसनल, हाम्रो ट्रेडिसनल के हो,
हामी यस्तो है भने चाहिँ नि भन्नु यसले मलो लाएर हिँड्नुपर्छ नि यही।
हाम्रो हाम्रो चाहिँ नि इन्भाइरोमेन्ट के हो त्यो होइन साह्रो राम्रोसँग हामीले चाहिँ बताउँदै लानुपर्छ बिस्तारै बिस्तारै।
हजुर, यसलाई त नियमित पास छ नि हजुर।
अनि बुझ्ने कोसिस गर्नु पऱ्यो, उनीहरूले पनि गर्छ पनि
हो नि।
छोरी किशोरी हेर्नुहोस्, छोरी किशोरी भन्यो मैले
त्यो यो बुलडगलाई चाहिँ तपाईँको नियम पास भएको छ। अहिले चाहिँ नि यसरी सार्वजनिक ठाउँमा हिँडाउँदाखेरि चाहिँ नि मलो लगाइकन नलगाइकन हिँडाउनु पाउँदैन नि त।
है।
मलो लाउनु चाहिँ त्यो मलो भने उसले मुखमा चाहिँ लाउनु पर्छ क्या।
यस्तो च्याप्प लगाउनु
अँ लाउने किन यो खतरनाक।
त्यो फेरि बिगार्छ अहिले थाहा पायो भने। मेरो भिडियो खिच्दैछ भने त्यो थाहा पाउँछ नि। Left right left left right अलिक नजिक ल्याएर
आफ्नो तरिकाले आयो भने त्यो नि राम्रो पनि हुन्छ।
ऊ त्यहाँ ऊ बिगारिसकिहाल्यो, ऊ हेर्नु त्यो बिगारिसकिहाल्यो, ऊ पछाडि पर्नु थाल्यो।
म त जम्ले कान्छाको नाति पो फेरि चाहिँ त्यो जम्ले देख्दाखेरि जम्ले कान्छाको नाति पो फेरि चाहिँ नि फेरि मेरो नि जम्ले नाति नाति नै आयो भने त गाडी यस्तो खुसी।
ए अँ जम्ले नै हो
छोराछोरी फेरि जम्ले हुने कि साइला?
म नि जम्ले कान्छाको बुहारी परिहालेँ, त्यो माथि भएन भनेर जम्लेको छोरी पनि हाम्रो काका र काका पनि
काका चाहिँ जम्ले हो कि
जम्ले मामाको अनि सासू दुईजना जम्ले, कान्छी सालीले कस्तो जम्ले।
फेरि हाम्रो नि हाम्रो कान्छा दाजु जम्ले त हाम्रो त कस्तो नि भएन फेरि।
हाम्रो पनि छ नि त
हाम्रो कान्छा दाजु जम्ले हो नि।
ल
काकाको पनि जम्ले भन्छ नि त।
ए काका
ए हो नि त
अनि काका के हो र जम्ले अनि?
काका जम्ले हो छोरा र छोरी भनेको सुनेको हो मैले।
जम्ले हो रे। दिदी चाहिँ छप्पीको भयो।
छोरी चाहिँ बित्यो, छोरा चाहिँ कान्छा हो भन्छ।
ल ल अब चाहिँ
ए यो त अहिले यो त हामीले देखेको
यो नि रहेछ नि त, यो पनि रहेछ यार। जे होस् आज राम्रो भयो।
हजुर, वेदरले पनि साथ दियो।
साथ दियो।
अनि बा चाहिँ जम्ले
एकदम ठिक भयो।